केही समय अघि जबरजस्ती चर्चामा ल्याइएका पूर्व युवराज हृदयेन्द्र शाह अहिले आफै चर्चामा आएका छन्। पछिल्लो समय जुम्ला जिल्लाको भ्रमणलाई लिएर उनले बनाएको एउटा भिडियो भ्लगका बारेमा सबै खाले प्रतिक्रियाहरू आइरहेका छन्। सामाजिक सञ्जालमा हृदयेन्द्रको भिडियो भाइरल बनेको छ भने देशका अधिकांश सञ्चार माध्यमहरूले त्यसलाई आफ्नो समाचार सामग्री बनाएका छन्। यसै विषयमा नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्रले तयार पारेको यो सामग्रीका साथमा म रश्मिता उदास उपस्थित भएकी छु। हिजो आज पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुम्ला भ्रमण गरेर फर्किएपछि बनाएको एउटा भिडियो भ्लगले अहिले तहल्का मचाएको छ। यो भ्लग धेरैका लागि हिन्दू धर्मावलम्बीहरूले पूजापाठ गरिसकेपछि प्रसादको रूपमा खाने गरेको पञ्चामृत जस्तै भएको छ। गिरिबन्धु नक्कली भुटानी शरणार्थी काण्ड होस् या कहिले मन्त्री पाइएला भनेर भ्रष्टका नायकीहरूको गुलामी गरेर बसिरहेका केही सांसदहरूको प्रतिक्रिया जस्तोसुकै आए पनि हृदयेन्द्रको भिडियो भ्लग नेपाल र नेपालीको लागि, विशेष जुम्ली नागरिकका लागि पञ्चामृत नै बनेको छ। पहिलो अमृत भनेको जुम्लालाई पर्यटकीय स्थलको रूपमा परिचित गराएर देशी विदेशी पर्यटकलाई एकपटक जुम्ला जानै पर्ने पार्नका लागि गरिदिएको प्रसार अमूल्य छ। यो अमृत जस्तै छ। कर्णाली नदी, पहाड, हिमाल, फाँड, रमणीय गाउँ, आहा कति राम्रो, पटक पटक हेरिराख्दा पनि धित नमर्ने पञ्चामृत जिब्रोमै बिलाए जस्तै मिठास दिन सफल भएको छ। हृदयेन्द्रलाई केन्द्रमा राखेर कैद गरिएका भ्लगका दृश्यहरू। दोस्रो अमृत भनेको जुम्लाको स्याउ, ओखर र स्थानीय बासिन्दाले आफ्नै माटोमा गएर खोलेको बेकरी पसलमा हृदयेन्द्र गएर गाउँ फर्किएर आफ्नो पाखुरीको बलले केही गरेर देखाउनेहरूलाई सम्मान गरेको देखिएको छ। पसल सञ्चालकले आफ्नै हातले बनाएको सामग्री चाखेर त्यसको प्रशंसा गरेको सुन्दा, हावभाव हेर्दा हृदयेन्द्रले विदेशमा बस्ने सबै नेपाली नागरिकलाई गाउँ फर्किने एउटा सन्देश दिएका छन्। उनले खानेकुराको स्वाद लिइरहँदा रामायणमा राजा रामले सबरीले दिएको बयर मिठो बानी मानी खाएको याद दिलाएको छ। उहिलेका राजा राम र अहिलेका राजा बन्ने परिकल्पना गरिएका हृदयेन्द्रलाई तुलना गर्न सक्नेले गरिरहेका छन्। राजा रामको 14 वर्ष वनवास जस्तै अहिलेका राजपरिवारका सदस्य हृदयेन्द्रको त्योभन्दा बढी वनवास त भएकै छ। तर जुम्लीबाट पाएको माया जस्तै उनले देशभरिबाट माया पाउन थाले भने छिट्टै राजा हुने बाटो नखुल्ला भन्न सकिन्न। तेस्रो अमृत भनेको 21औं शताब्दीका राजाहरूले गर्ने शैलीमा हृदयेन्द्रले महेन्द्रको गाउँ घुम्ने शैली र अहिलेको 21औं शताब्दीको सामाजिक सञ्जाललाई फ्युजन गरेर नौलोपन ल्याइदिएका छन्। बालकदेखि वृद्धसम्म, युवतीदेखि युवाहरूसँग भलाकुसारी गरेर देशभक्त राष्ट्रभक्त भावनाहरू आत्मदेखि साटासाट गरेर राजा महेन्द्रलाई समेत उछिन्ने गरेको सरलता, नरमता, लचकता देखाउन सफल हृदयेन्द्र राजा भए भने देश हाँक्न सक्दछन् भन्ने सन्देश उनको भिडियो भ्लगमा भेट्न सकिन्छ। जुम्लाप्रति उनले देखाएको चासो, जिज्ञासा, प्रश्न र आफूलाई आएको प्रश्नको उत्कृष्ट जवाफहरू दिएकोबाट उनी साँच्चीकै राजकीय स्वभावबाट ओतप्रोत भएका 21औं शताब्दीमा जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने राजाको आवश्यकतालाई परिपूर्ति गर्ने स्वभावका देखिएका छन्। चौथो अमृत भनेको जुम्लाको प्राविधिक शिक्षालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, टेलिफोनका टावरले सञ्चार क्षेत्रसँग जोडेको तथा नेपालको निजामती कर्मचारीहरूमा देशभरि जुम्लाका विद्वान मेहनती मानिसहरूले त्यही पढेर देश सेवा गरिरहेका छन् भन्ने सन्देश हृदयेन्द्रको भिडियो भ्लगले दिइरहेको छ। डाक्टर नवराज लम्सालले कर्णाली प्रदेशमा त्यहाँका मानिसहरूलाई आफ्नो अनुभव सुनाउँदा भनेको एउटा वाक्य त्यस बखत भाइरल भएको थियो। डाक्टर नवराजले जुम्लावासीले जुम्लाबाट काठमाडौँ दुर्गममा पर्दछ भन्ने देखाउनु पर्दछ भनेका थिए। काठमाडौँबाट जुम्ला दुर्गममा छ भनेर हेपिएर बस्नुभन्दा जुम्लालाई यसरी विकास गर्नुहोस् कि जुम्लाबाट काठमाडौँ नै दुर्गममा छ भन्ने आभास दिनुहोस्। डाक्टर लम्सालको यो भनाइलाई यथार्थमा पुर्याउनका लागि हृदयेन्द्रले त्यसको वर्णन गर्दै भिडियोमा समेत देखाइदिएर अर्को अमृत थपिदिएका छन्। पाँचौं अमृत भनेको आफू ठूलो घरानाको हुँ भन्ने कतै कुनै हावभाव र बोली वचनबाट झल्किन दिएनन्। मानवीय भावनाबाट ओतप्रोत अभिव्यक्ति दिएको देखिन्छ।
नमस्कार गरिराख्ने, मुस्कुराइराख्ने, बालबालिकादेखि वृद्धसँग घोलमिल हुन सक्ने, कतै असहज अनुभूति नगरेका, समय दिएर सबैको कुरा सुनेका मात्र होइन, सकारात्मक हौसला हुने खालको प्रतिक्रिया दिएर सिप सिकाइएका राजपरिवारका सदस्य रहेछन् भन्ने सन्देश उनले नेपालीलाई मात्र होइन, नेपालको राजपरिवारप्रति चासो लिइरहेका विश्वका नागरिकहरूलाई पनि दिएका छन्। राजा सबैको साझा भन्ने भए त्यसका लागि पनि तयार, वीरेन्द्रको जस्तो बौद्धिकता, महेन्द्रको जस्तो प्रकृति प्रेमी, गाउँ बुझ्न रुचाउने र पृथ्वी नारायण शाहका जस्तै बाल्यकालदेखि नै राजविद्या सिकेका राजपरिवारका योग्य भित्रका सुयोग्य पात्र हृदयेन्द्रलाई आँखामै हाले पनि नबिजाइने खालका देश हाँक्न सक्ने व्यक्तित्व भनेर विश्लेषण हुन थालेको छ। बालेन युवा अवस्थामै ऱ्यापर भएर युवाको मन जितेर नेपालको मुटु काठमाडौँको मेयर भए। अब समग्र नेपालीको मन जितेर राजा हुने पालो हृदयेन्द्रको भन्नेहरूको जमात एउटा भ्लग हेर्दै बढिरहेको छ। त्यसैले हृदयेन्द्रको जुम्ला यात्राले पञ्चामृतको वर्षा गराएको छ। हृदयेन्द्रले जसरी दरबारको घेरालाई तोडेर जनतासँग प्रत्यक्ष वार्ता गरे, त्यसले उनको सकारात्मक मूल्याङ्कन भइरहेको छ। उनलाई निर्मल निवासले पिजडामा बसे जस्तो राख्नु हुँदैन। पुराना राजकीय परम्परामा नयाँ स्वाद मिसाउन हृदयेन्द्रले सक्ने रहेछन् भन्ने परिसकेको छ। यसलाई निरन्तरता दिँदै अन्तिम राजाको नाति हो, कहाँ यस्तो गर्नुहुन्छ र भनेर रोकटोक नगर्न सुझाव दिनेहरू त्यति नै मात्रामा बढिरहेका छन्। दरबार हत्याकाण्डका कारण विवादित छवि बनेका पूर्व राजा ज्ञानेन्द्र र युवराज पारसको सङ्गतबाट केही पर राखेर हिमानी शाहको अभिभावकत्वमा अघि बढेमा पूर्व युवराज हृदयेन्द्र छिट्टै राजगद्दीमा आउन सक्ने कल्पना गर्नेहरू समेत बढिरहेका छन्। उनको जन्म कुण्डलीमा उनी श्री 5 बडा महाराज धीराज भन्दा बढी तेजस्वी राजा हुनेछन् भन्ने देखिने व्याख्या हुँदै आएको छ। हुने बिरुवाको चिल्लोपात भने झैँ हृदयेन्द्रको जुम्ला भ्रमणको समाचार, भिडियो भ्लग र अन्य गतिविधि हेर्दा ज्योतिषीको भविष्यवाणी समय आएपछि पक्कै मिल्ने नै हो त भन्ने प्रश्न समेत उठ्न थालेका छन्।